रवि लामिछानेलाई मैले गुण लगाएकै थिएँ, उनले मसँग किन दुश्मनी गरे? भेट हुँदाखेरि म सोध्छु। खड्ग प्रसाद ओली पोस्ट गरेको खड्ग प्रसाद ओलीको के अरे बलात्कारी चोर। ए भगवान, ए राम, होइन लाज शर्म भन्ने त थोरै पनि हुन्न साथी हो, शर्म भन्ने कुरा हुँदैन। हामीलाई त्यस्तो चारजना मान्छे बसेको ठाउँमा कहिले कता एकदमसित अचानक पाद आयो भने पनि पाद आयो भने लाजको मर्नु, बिजेतै इज्जतै फाले जस्तो शर्म लाएर महिनौ दिनसम्म ती साथीहरू जसको माझ चाहिँ नि पात मारिएको थियो तिनीहरू भेट हुँदाखेरि पनि त्यही पात सम्झेर लाज लाउँछ। होइन यो बुढो कताबाट बोलेको, तलतिरबाट बोलेको, माथितिरबाट। ए राई, जे गरे पनि हुँदो रहेछ, लाज पचासी त शर्म पनि हुँदो रहेछ, जे भने पनि हुने। के गरेको, के भनेको बाजे, बुढो बाजे खड्ग प्रसाद ओलीज्यू? अनि बिचरा जाने एउटा रवि लामिछानेलाई सहकारीमा नजोडिएको मान्छेलाई कहाँ कहाँ लगेर जोडेर मुद्दा लाऊ तिमीहरूले, के के का मुद्दा लाऊ? बिचरा उसलाई त लाउँदै नलाउने मुद्दाहरू लाछौ, त्यो हुने त केही होइन। आखिर यहाँ जित्ने भनेको तिमीहरूले होइन, तिमीहरू अपराधीहरूले अपराध गरेर जित्दैनौ। अनि चाहिँ नि के भनेको रवि लामिछाने गुल्ला जेल पठाएर गुण लागेको, रवि लामिछाने रातारात दाङढुङ्गा बाटो त्यो मदन भण्डारीलाई चाहिँ फालिदियो भनेर पठाएर त्यहाँ धन्न रवि दाईको बलियो रहेछ के आत्मा मुटु म बलियो भएर यो रवि दाई, नभए जस्तो जस्तो मान्छे भए त नि हार्ट एट्याक आएर मर्दै होलान् भाइ। के भनेको खड्ग प्रसाद ओली बा? अनि चाहिँ नि त्यो के भन्छ अरे, त्यो के अरे बुटोलमा लिएर गएर चाहिँ नि त्यो 4 महिना त्यो गर्मी महिनामा टिनमुनि राखेको त्यो पनि गुणै लाग्यो हो खड्ग प्रसाद ओली बा। अनि फेरि अस्ति भाषण गर्दाखेरि अस्ति भर्खर एक हप्ता भए छैन जेलरबाट भागेको जेलरले भनेर त्यो भाषणमा के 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 थियो भनेपछि त्यो पनि गुणै लागेको हो। थुतुना जे बोले पनि हुन्छ। अनि चाहिँ नि सम्झिन्न क्या पछि पछि ती बोलिया कुराहरू। ए राम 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 राम, छ्या मान्छेलाई मान्छेमा पाले त लाजको मर्नु इज्जतै फाले नै हुन्छ भने होइन। यो बुढाले जे पाए त्यही गरे पनि इज्जत जाँदो रहन्छ क्या साथी हो। यो बुढाको इज्जत भए पो जान्थ्यो है। ओहो भव्य गुण लाछौ खड्ग प्रसाद ओली बा, केपी शर्मा ओलीज्यू रवि दाईलाई त गुण कति लाछौ कति, त्यो हिसाब किताब रवि दाईले चुकाउँछन्, पिरै नमान्नु बाजे। अब कहिल्यै ननिस्किने जाकमला भन्ने लाथे होला। अब सधैँ सरकार एउटै मान्छेको रहँदैन, मान्छेले परिवर्तन खोजेको छ। तिमीहरू भनेको देशको ऋण आज भ्रष्टाचारीको बिउहरू खड्ग प्रसाद ओली। अब राम्रो मान्छे आउँदा पर्दैछ साँझ जेलमा पुर्याउने, अनि हिसाब किताब त त्यो त जानी लिइहाल्छन् नि मान्छे त नि। त्यस्तो नचाहिँदो काम गरेपछि अनि सजाय भोग्नु पर्दैन, किन डराएको? रवि दाई बाहिर निस्किने बित्तिकै डराउनु पर्छ बुढा? अनि जेल जाने पालो त आउँछ नि, समय त आउँछ नि। तिमीले त करतुत पनि के के गरेका छौ ए राम, सरकारी जग्गादेखि लिएर दुनियाँ दिवाना कम छ तिमीले गरेका करतुतहरू। अनि तिमी त जानी जानी त आखिर यहाँ रवि दाई बसेकै ठाउँमा पुर्याउनु पर्छ तिमी खड्ग प्रसाद ओली बालाई त हिसाब किताब बराबर हुन्छ। रवि दाईले गुण चुकाउँछन् त्यति बेला गुण तिर्छन्, तिम्रो किन आत्तिया छौ? तिमीले लागेको गुण खड्ग प्रसाद ओली बा रवि दाईले राम्ररी तिर्छन्। रवि दाई प्रधानमन्त्री हुन पर्यो, गृहमन्त्री हुन पर्यो, बहुमत ल्याउन पर्यो रवि दाईले। बा तिमीले ल्याएको गुण, ए बा नभनौँ ल खड्ग प्रसाद ओलीज्यू, बा त भन्नु भएन नि, हाम्रो बा त होइन, हाम्रो बा राम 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 राम। अनि चाहिँ नि गुण रवि दाईले तिर्नुहुन्छ। रवि दाई खड्ग प्रसाद ओली बाले लाएको गुण जसरी भए पनि तिर्नु होला नि, कहाँ कहाँ के के गर्नु भएको छ थाहा होला के अरे गुण लाएर हो त चाहिँ नि गुण सबै एकदम इज्जतसित तिर्नु होला भन्ने आशा लाग्छ। रवि दाई ठाउँमा पुगेपछि तिर्नुहुन्छ ल खड्ग प्रसाद ओली बा, don't worry, यस्तो टेन्सन मान्नु पर्दैन यति साह्रै है। आमा नेपाली जनता पुरा देश विदेशकाले देखाएको छ खड्ग प्रसाद ओलीले के गुण लगाइरहेछ रवि लामिछानेलाई भन्ने। अनि के भनेको बाजे, के भनेको बाजे? होइन रवि लामिछाने बाहिर निस्क्यो जेलबाट चाहिँ नि निस्किने बित्तिकै फुस्क्यो क्या हो? रवि लामिछाने जेलैमा सड्छ भन्ने लाग्थ्यो। अनि तिमीहरूको नाकारा सरकारले त्यत्रा केटाकेटी मार्यौ, अनि रवि लामिछानेलाई लिएर गएर जेलमा त्यो केटाकेटीको चाहिँ नि कमसेकम आवाज उठाउने मान्छे त रवि लामिछाने हो नि। केटाकेटीको लिडरलाई जो लिएर गएर जेलभित्र कोच्याउ बिना कारण। अनि त्यो गुण त नेपाली जनताले पनि देखेको छ के के गुण लाऊ भन्ने कुरा नेपाली जनताले पनि चुनावमा गुण तिर्छ। खड्ग प्रसाद ओलीज्यू नघबराउनु, घबराउनु पर्दैन। जति रवि लामिछानेलाई गर्नुभएको थियो नि त्योभन्दा डबल त्रिबल गुण लाएर रवि दाइले तिर्छन् है।
कसो साथी हो यो बेसरम बुढो? जताबाट पनि बोलेको छ, माथिबाट बोलेको, तलबाट बोलेको, कहाँ बोलेको थाहै छैन है। लाज, यो बुढाको कुरा सुन्दा, भाषण सुन्दा मलाई लाज लाग्यो। छ्या, कस्तो बेसरमी मान्छेहरू। ए, हामी त जति कराए पनि यो बेइमान गरेर कराउँदाखेरि त हामीलाई त लाज लाग्छ है। बेमानी जस्तै हुन्छ नि, कसैलाई ढाँट्ने कुरा भयो, कसैलाई छल्ने कुरा, अनि कसैसित नाटक पारेर बोल्न पनि आउँदैन क्या। म त यस्तै छुचो भटर भटर बरु गर्ने हो, कसैले नरुचाओस् हुन्छ नि, काउलो के ल्याप्यालुपु ल्याप्यालुपु पार्ने त काउले हुन्छन् कि कोही कोही, कोही कोही छन् कि। त्यस्तो हुन त हामीलाई त त्यो हुँदा पनि लाज लाग्छ है, अरू बोतो काउलो पारेर बोलेको सुन्दा पनि लाज लाग्छ भनेपछि के खालको मान्छे हो, लाज।